नमस्कार, म रमेश खनाल। आज म तपाईहरुको समक्ष एउटा नयाँ भनौँ सार्दुल विक्रीडित छन्दमा कविता लिएर उपस्थित भएको छु, जसको शीर्षक छ धोकेर आउँछन् घर। के धोकेर आउँछन् भन्ने कुरा कविताले भन्छ। आउनुहोस् यस कविताको श्रवण गरौँ। धोकेर आउँछन् घर। बस्दैनन् घरमा, बस्दैनन् घरमा लुकेर सुटुकै, बस्दैनन् घरमा लुकेर सुटुकै, जान्छन् कता हो कता, खान्छन् रक्सी गएर त्यो भट्टीतिरै लड्छन् यता औ उता, खान्छन् रक्सी गएर त्यो भट्टीतिरै लड्छन् यता औ उता, हुन्छन् रक्सी पिएर होलमा त नै लाग्दैन केहीको डर, हुन्छन् रक्सी पिएर होलमा त नै लाग्दैन केहीको डर, कुट्छन् पत्नी भकै भकै किनभने धोकेर आउँछन् घर, कुट्छन् पत्नी भकै भकै किनभने धोकेर आउँछन् घर। गाँजा रक्सी र गट्टी खैनी सबले लाग्ने भयो क्यान्सर, गाँजा रक्सी र गट्टी खैनी सबले लाग्ने भयो क्यान्सर, खाँदा देश समाज बिग्रिन गयो सन्तान भयो बेहाल, खाँदा देश समाज बिग्रिन गयो सन्तान भयो बेहाल, रुन्छिन् पत्नी नखानु रक्सी अब भो मातेर के पाइन्छ र, रुन्छिन् पत्नी नखानु रक्सी अब भो मातेर के पाइन्छ र, सुन्दैनन् पतिले लगाए जहिले धोकेर आउँछन् घर, सुन्दैनन् पतिले नखानु जहिले, सुन्दैनन् पतिले नखानु जहिले धोकेर आउँछन् घर। हे स्वास्नी नकरा यहाँ घरिघरि, हे स्वास्नी नकरा यहाँ घरिघरि, रक्सी बिना के छ र, मेरो आफ्नो प्रमाण पत्र सब नै आफै कहाँ बोल्छ र, मेरो आफ्नो प्रमाण पत्र सब नै आफै कहाँ बोल्छ र, बिग्रियो लिभर हो पिएर मदिरा भन्दा कहाँ लाग्छ र, बिग्रियो लिभर हो पिएर मदिरा भन्दा कहाँ लाग्छ र, पोइजन हो जलयो भने पनि सधैँ, पोइजन हो जलयो भने पनि सधैँ धोकेर आउँछन् घर। एकै बोतल खान्छु तै पनि यहाँ कुट्छे बुढीले किन, एकै बोतल खान्छु तै पनि यहाँ कुट्छे बुढीले किन, गल्ती भो नफुटाउ बोतल अहै, गल्ती भो नफुटाउ बोतल अहै, मर्ने छु रक्सी बिना। धेरै भो अब खानु हुन्न मदिरा भन्दा कहाँ लाग्छ र, धेरै भो अब खानु हुन्न मदिरा भन्दा कहाँ लाग्छ र, भोकै हुन्छ सबै सबै किनभने धोकेर आउँछन् घर, भोकै हुन्छ सबै सबै किनभने धोकेर आउँछन् घर, धोकेर आउँछन् घर।